सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ उपहार प्रसङ्गबाट। भारतको अयोध्यामा आगामी माघ 8 गते हुने श्रीराम मन्दिरमा प्राण प्रतिष्ठाका अवसरमा नेपालबाट जनकपुरधाम अयोध्या धाम यात्रा सहित उपहार पठाइने भएको छ। जानकी मन्दिरको अगुवाईमा जनकपुरधामबाट अयोध्यासम्म विशेष यात्रा सहित यहाँको उपहार पठाइने लागेको जानकी मन्दिरका सहमहन्त रामरोशन दास वैष्णवले जानकारी दिए। उपहारमा विभिन्न प्रकारका आभूषण, भाँडाबर्तन समावेश गरिनेछ। उनका अनुसार माघ 6 गते अयोध्यामा राम जन्मभूमि राम मन्दिर ट्रस्टलाई उपहार हस्तान्तरण गर्ने योजना सहित माघ 4 गते जनकपुरबाट यात्रा प्रारम्भ हुनेछ। जनकपुरधामबाट जलेश्वरनाथ, मलङ्गवा, सिमरौनगढ, गढीमाई, वीरगञ्ज हुँदै भारतको बेतिया, कुशीनगर, सिद्धार्थनगर, गोरखपुरसम्म विभिन्न धार्मिक स्थलको दर्शन गर्दै अयोध्या पुग्ने कार्यक्रम छ। त्यसैगरी महन्त दासको नेतृत्वमा उपहार यात्राका मूल समारोह समिति समेत गठन गरिएको छ। समितिको संरक्षणका लागि रूपमा जानकी मन्दिरका महन्त रामतपेश्वर दास वैष्णव, जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह रहनेछन्। धनुषाको हँसपुर नगरपालिका 5 स्थित सुगा निकासीका 60 वर्षीय जयनारायण मण्डल दिपाको मृत्यु प्रकरणमा 3 जना विरुद्ध किटानी जाहेरी परेको छ। मृतक मण्डलको कुटपिटमा संलग्न रहेको आरोपमा 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार मृतक मण्डलको कुटपिटमा संलग्न रहेको आरोपमा सोही ठाउँका 40 वर्षीय शङ्कर ठाकुर, उनका छोरा राम ठाकुर र ज्वाइँ श्याम ठाकुरमाथि कर्तव्य जान मुद्दामा जाहेरी परेको छ। बिहिबार राति भएको विवादमा तिनैजना मिलेर कुटपिट गर्दा मण्डलको मृत्यु भएको परिवारजनको आरोप छ। कुटपिटका आरोपी शङ्करलाई प्रहरीले घटना भएकै राति पक्राउ गरिसकेको छ भने उनका छोरा र ज्वाइँको खोजी भइरहेको प्रहरीले जनाएको छ। बिहिबार राति शङ्करले छोरा र ज्वाइँसँग मिलेर कुटपिट गर्नुका साथै इँटा प्रहार गरी मण्डलको टाउको फुटाएको मृतक परिवारको आरोप छ। मण्डल त्यहाँबाट भागेर बाँच्न इलाका प्रहरी कार्यालय सुगा निकास पुगेका थिए, तर प्रहरीले उल्टै मृतक मण्डललाई कुटपिट गरेको भन्दै शुक्रबार बिहानैदेखि स्थानीय इलाका प्रहरी कार्यालय घेराउ गरे। डीएसपी आवाले भने मृतक परिवार र स्थानीयलाई प्रहरीले कुटेको भनी भ्रम भएकाले आन्दोलन भएको बताए। अवस्था तनावग्रस्त भएपछि आन्दोलन नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। प्रहरीले चलाएको गोली लागेर 2 जना घाइते भएका छन्। एकजनाको अवस्था सामान्य रहेको छ भने अर्को एकजना 35 वर्षीय शिवशङ्कर मण्डललाई बायाँ हातमा गोली लागेको छ। हँसपुर नगरपालिका 5 कै अरुण मण्डलका 12 वर्षीय छोरा अमित मण्डलले 2-3 दिन अघि आफ्नै सानी आमा मौसी घरबाट 5000 रुपैयाँ चोरी गरेको विषयमा दिपा र स्थानीय शङ्कर ठाकुरबीच विवाद भएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले इलाका प्रहरी कार्यालयका सैं बालमुकुन्द ठाकुरलाई यसअघि नै जिल्ला प्रहरी कार्यालयमा तानिसकेको छ। महोत्तरीको गौशाला नगरपालिकाका उपमेयर गाडीमा आगजनी भएको छ। मोटरसाइकलमा आएका अपरिचित व्यक्तिहरूले उपमेयर रेणु कुमारी महतो चढ्ने गाडीमा पेट्रोल छर्केर आगजनी गरी फरार भएका छन्। उपमेयरको घर गौशाला नगरपालिका 1 रामनगर स्थित आफ्नै निवास अगाडि पार्किङ गरी राखिएको प्र 2002 001 झ 0005 नम्बरको नगरपालिकाको गाडीमा आगजनी भएको। आगजनी समयमै निभाएपछि क्षति हुनबाट जोगिएको छ। आगजनीबाट गाडीको बायाँतर्फको पछाडि र अगाडिको टायरमा क्षति पुगेको इलाका प्रहरी कार्यालय गौशालाका इन्सपेक्टर मनोज यादवले बताए। घटनास्थलबाट पेट्रोल राख्ने 2 लिटरको बोतल बरामद भएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको उनले जानकारी दिए। यता उपमेयर महतोले पालिकामा भ्रष्टाचारको विरोध गरेको कतिपय जनप्रतिनिधिलाई नै मन नपरेर मन भडास निकाल्न चढ्ने गाडीमा आगो लगाएर धम्क्याउने प्रतिक्रिया जनाए। उनले भनिन्, भ्रष्टाचार गर्ने र गराउनेको विरोधमा हुने हरेक आन्दोलनमा सक्रिय हुन्छु। यो नीच काम कसैले गरेको मलाई धम्क्याउन खोजेको भान भइसकेको छ, तर यस्तो हरकतले भ्रष्टाचार गर्नेहरूको मनोबल बढ्न दिँदिन, थप सशक्त भएर लाग्छ।
धनगढी माई नगरपालिका 4 का किसान हरिदेव यादवको वर्षभरि पुग्ने अन्न उत्पादनका लागि बिउ नै नउम्रिएपछि परिश्रम र लगानी सबै खेर गएको छ। नगरपालिकाले किसानका लागि दुई पटक गरी आन्दोलनमा गहुँको बिउ वितरण गरेको थियो। अघिल्लो पटकमा साल्ट ट्रेडिङ कार्यालय लाहानबाट बिउ खरिद गरी किसानलाई वितरण गरिएको थियो। बिउमा कुनै समस्या नभएको किसानले बताएका छन्। बिउको माग बढेपछि नगरपालिकाले नै सुनसरीको देवानगञ्जमा रहेको कुशवाहा बीज भण्डारबाट दोस्रो पटक गहुँको बिउ खरिद गरी किसानलाई 50% अनुदानमा वितरण गरेको थियो। आदित्य जातको 110 क्विन्टल गहुँको प्रति किलो 45 रुपैयाँमा किसानलाई वितरण गरेको थियो। बिउ लैजानेले करिब 550 किसानले गहुँको बिउ नउम्रेपछि खेत बाँझै भएको हो। गहुँ नउम्रेपछि किसानको ट्र्याक्टर जोताई खर्च, डिएपी मल र पोटास छरेको खर्च, ड्याङ बनाउन लागेको मजदुर खर्च र बिउ किनेको खर्च पनि डुबेको छ। साल्ट ट्रेडिङको बिउ लैजाने सबै किसानको गहुँ राम्रो उम्रिएको छ। गहुँको बिउ माग्ने किसानको चाप बढेपछि पुनः 11 लाख रुपैयाँ बराबरको 110 क्विन्टल गहुँको बिउ मगाइयो। तर पछिल्लो पटक आएको बिउमा धेरै गुनासो आयो। दैनिक दर्जनौं किसान कृषि शाखा घेराउ गर्न आउँछन्। गहुँको बिउ उम्रिएन, क्षतिपूर्ति देऊ भन्छन्। हामीले के गर्नु के नगर्नु अप्ठ्यारोमा परेका छौँ। पासवानले भन्नुभयो, खेत बाँझै हेर्न किसानको क्षतिपूर्ति सम्बन्धमा मेयर महतोले क्षतिपूर्ति दिनै परे बिउको पैसा मिन्हा गरिदिने बताउनुभयो। उहाँले आफू काम विशेषले काठमाडौँ भएको र केही दिनमा फर्केपछि यस सम्बन्धमा थप अध्ययन गर्ने जानकारी दिनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उखु कृषकलाई अनुदान बापतको 80 करोड रुपैयाँ भुक्तानी गरेको छ। गएको आर्थिक वर्ष 2079-80 मा कृषकलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 32 करोड रुपैयाँ मध्ये चालु आर्थिक वर्षमा 80 करोड रुपैयाँ भुक्तानी गरिएको छ। बाँकी 52 करोड रुपैयाँ बक्यौता भुक्तानीका लागि मन्त्री परिषदले रकम थप उपलब्ध गराउन स्वीकृति प्रदान गरेकाले सम्बन्धित जिल्लामा निकास पश्चात कृषकको उपलब्ध विवरणका आधारमा कृषकको खातामा रकम भुक्तानी हुने मन्त्रालयका सहसचिव एवं प्रवक्ता शावनम शिवकोटीले जानकारी दिनुभयो। सरकारले उखु कृषकको संरक्षण र कृषि व्यवसाय प्रवर्धन गर्न हरेक वर्ष उखुको न्यूनतम खरिद मूल्य तोक्दै आएको छ। चालु आर्थिक वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 565 र नेपाल सरकारले प्रदान गर्ने प्रति क्विन्टल अनुदान रकम 70 निर्धारण गरेको छ। विभिन्न उखु उत्पादन हुने जिल्लाका कृषकबाट लिएको उत्पादन लागत वितरण तथा छिमेकी देशमा तोकिएको खरिद मूल्यलाई समेत विश्लेषण गरी तयार गरेको प्रतिवेदनको आधारमा कृषि विभागले मूल्य निर्धारणका लागि प्रस्ताव गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको संयोजकत्वमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रिय किसान आयोग, राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमका प्रतिनिधि, नेपाल उखु उत्पादन महासंघ, चिनी उत्पादक महासंघ लगायतका सरकारवालाको सुझाव समेतलाई विश्लेषण गरी प्रति क्विन्टल उखुको लागत 20% मुनाफा र ढुवानी लागत समेत गरी प्रति क्विन्टल न्यूनतम खरिद मूल्य 565 रुपैयाँ सिफारिस गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल मुख्य गरी संक्रमणकालीन न्याय टीआरसीको विषयमा केन्द्रित रहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार छलफलमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहर तिमिल्सिनाका अनुसार उहाँहरूबीच संक्रमणकालीन न्यायसँग जोडिएको शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने लगायत विषयमा छलफल भएको हो। भोलि फेरि बैठक बस्नेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा छ। उच्च राजनीतिक तहमा सहमति जुटाएर विधेयक आउँदो संघीय संसदको बैठकमा पारित गर्ने तयारी छ। 2063 साल मङ्सिर 5 गते सरकार र तत्कालीन माओवादीबीच भएको वृत्त शान्ति सम्झौतामा 6 महिनाभित्र संक्रमणकालीन न्यायका विषय टुङ्गो लगाउने भनिएको थियो, तर 17 वर्ष बितिसक्दा पनि यो विषय सुल्झिन सकेको छैन। यस अवधिमा गठित सत्य निरूपण अनि बेपत्ता छानबिन जस्ता आयोगले 60,000 भन्दा धेरै उजुरी सङ्कलन गरी पनि पीडितलाई न्याय र परिपूर्णको काम टुङ्गोमा पुग्न नसकेको हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजनीतिक दबावमा निर्माण गरिएको विमानस्थलहरू कामयाब हुन नसकेको बताएका छन्। आइतबार बिहान सिंहदरबारमा आयोजित खानेपानी मन्त्रालय र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयुक्त छलफलमा बोल्दै मन्त्री किराँतीले आगामी दिनमा आवश्यकताका आधारमा मात्रै विमानस्थल निर्माण गर्नुपर्ने बताएका हुन्। उनले खम्बा विद्रोह देखाएर पर्यटकका लागि निषेधित क्षेत्र गरिएकोमा त्यसको समाधान खोज्नुपर्ने भैरहवा र पोखरा विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि कूटनीतिक पहल लिनुपर्नेमा जोड दिए। त्यस्तै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव दीपक काफ्लेले अन्तरनिकाय समन्वय कमजोर हुँदा निर्धारित अवधिभित्र काम हुन नसकेको बताउँदै त्यसका लागि एकीकृत कार्ययोजना जरुरी रहेको बताए। उनले मन्त्रालयमा गुनासो सम्बोधनको प्रबन्ध मिलाएको, त्रिभुवन विमानस्थलको स्तरोन्नति गरिएको, भूकम्प प्रभावित 2079% पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गरेको, नेपाल वायुसेवा निगमले 3 वर्षमा 3 गुणा मुनाफा गरेको, नेपालबाट विभिन्न रूपमा विदेशीका 145वटा मूर्ति फिर्ता ल्याएको, राजतन्त्रकालदेखिका पशुपतिका 100 भन्दा बढी सल्लाहकारहरू खारेज गरेको बताए। आर्थिक समाचार। गएको वर्षको तुलनामा यस वर्ष अम्रिसोको भाव बढेपछि धनकुटाका किसान खुसी भएका छन्। धरानमा रहेका कृषि उपज बजारको अनुसार यस वर्ष अम्रिसो प्रति केजी 150 रुपैयाँमा किनबेच भइरहेको छ। गएको वर्ष यही समयमा प्रति केजी 100 रुपैयाँसम्ममा बिक्री भएको थियो। उहाँको अनुसार पछिल्लो समय पूर्वी पहाडी भेगका प्रायजसो कृषक व्यावसायिक अम्रिसो खेतीमा आकर्षित भएका छन्। अम्रिसोको कुचोबाट प्रशस्त आम्दानी हुन थालेपछि किसान यसतर्फ आकर्षित भएका हुन्। वर्षमा एकपटक उत्पादन हुने अम्रिसो तराईका बजारमा सजिलै बिक्री हुन भएकाले धेरै किसानले यसको खेती गर्न थालेका छन्। एक सिजनमा करिब 25 देखि 30 क्विन्टलसम्म अम्रिसो बिक्री हुने गरेको उहाँले जानकारी दिनुभयो। ओह्रालो र भिरालो ठाउँमा अम्रिसोको उत्पादन राम्रो हुने उहाँको भनाइ थियो। कुनै समयमा बिक्री नभएर वस्तु चौपायालाई खुवाउने गरेकोमा अहिले राम्रो आम्दानीको स्रोत हुन थालेपछि धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सुनसरी र पूर्वी पहाडी भेगका धेरै किसानले मकै, कोदो उत्पादन हुने खेती मासेरे अम्रिसो खेतीतर्फ आकर्षित हुन थालेका छन्। केही समय अगाडि प्रति केजी 90 रुपैयाँदेखि 100 सम्ममा बिक्री हुने अम्रिसो अहिले बढेर 150 रुपैयाँसम्म पुगेको छ। उहाँले भन्नुभयो, उत्पादन कम भएकाले भारतबाट अत्यधिक माग आइरहेको छ। यसअघिका वर्षको तुलनामा यस वर्ष मूल्य वृद्धि भएपछि किसान खुसी छन्। मूल्य बढेसँगै उत्पादित सबै अम्रिसो निकालेर बेच्न सुरु गरिएको व्यापारी राईले बताउनुभयो। मूल्यमा घटबढ भइरहे पनि यस वर्ष तुलनात्मक रूपमा बढी मूल्य पाएपछि चाँडै बेच्न हतारेको उहाँको भनाइ थियो। रोपेको 2 वर्षदेखि घाँससँगै कुचो उत्पादन हुन थाल्ने र मेहनत पनि कम गर्नुपर्ने भएकाले किसान अम्रिसो खेतीतर्फ आकर्षित हुन थोरै लगानी र मेहनतमा प्रशस्त आम्दानी हुन थालेपछि कृषकले धेरै क्षेत्रफलमा अम्रिसो खेती गर्न थालेको कृषि उपज बजार स्थलका व्यवस्थापक भट्टराईले जानकारी दिनुभयो। वर्षमा 45 देखि 50 मेट्रिक टनसम्म अम्रिसो बिक्री हुने गरेको व्यवस्थापक भट्टराईले जानकारी दिनुभयो। भारतबाट उच्च माग भएकाले पनि यस वर्ष कुचोको मूल्य वृद्धि भएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। लामखुट्टेबाट सर्ने डेङ्गीबाट यो वर्ष सन् 2023मा 50 लाखभन्दा धेरै मानिस संक्रमित भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस वर्ष 50,000 जनाभन्दा धेरैले डेङ्गीबाट ज्यान गुमाएका छन्। WHOले डेङ्गीको जोखिम पछिल्लो वर्ष बढ्दै गएको र यसमा जलवायु परिवर्तन पनि आंशिक रूपमा कारण रहेको उल्लेख गरेको छ। उच्च वर्षा, आर्द्रता र तापमान वृद्धिले लामखुट्टे फैलिने गरेको र डेंगीको संक्रमण बढेको WHOले जनाएको छ। विश्वका 4 अर्ब मानिस डेंगीको जोखिममा रहेका र संक्रमित मध्ये पनि धेरैजसो लक्षणविहीन हुने गरेका छन्। लक्षणविहीन संक्रमण सामान्य 1 देखि 2 हप्ताभित्र निको हुने गरेको छ। डेंगीको कुनै खास उपचार नभएकाले प्रारम्भिक पहिचान र डाक्टरको निगरानीमा हुने उपचारबाट स्वास्थ्यमा सुधार ल्याउन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। इजरायलले हमास र इस्लामिक जिहाद संगठनका 200 सदस्यलाई पक्राउ गरी सोधपुछका लागि इजरायल ल्याएको दावी गरेको छ। इजरायलका अनुसार उनीहरूले केही समय नागरिकमाझ लुकेर बसेका भए पनि अहिले स्वेच्छाले आत्मसमर्पण गरेका हुन्। इजरायलले एक विज्ञप्ति जारी गर्दै हमासलाई हटाउने उद्देश्यले गाजामा हमला गरेदेखि अहिलेसम्म 700 प्यालेस्टाइनी अतिवादीलाई पक्राउ गरिसकेको जनाएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7मा इजरायलमा हमास लडाकुले गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो भने 240 जनालाई बन्धक बनाएको थियो। यसपछि इजरायलले गाजामा आक्रामक सैन्य अभियान सुरु गरेको हो। हमासको मातहतमा काम गर्ने गाजाको स्वास्थ्य मन्त्रालय इजरायली आक्रमणमा अहिलेसम्म 20,000 मानिस मारेको र झण्डै 50,000 घाइते भएको जनाएको छ। खेलकुद समाचार। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश लगातार तेस्रो खेलमा विजयी भएको छ। आज आइतबार भएको खेलमा कोशीले मध्य प्रदेशलाई 60 रनले हरायो। कोशीले दिएको 130 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 69 रन मात्र बनाउन सक्यो। मधेसका लागि साना प्रवीणले सर्वाधिक 27 रन बनाइन्। बलिङतर्फ कोशीकी शबनम राई र एलिसा खडियाले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशीले 20 ओभरमा 4 विकेट गुमाएर 129 रन बनायो। कोशीका लागि कप्तान रुबिना छेत्रीले 57 र अफसरी बेगमले 39 रन बनाइन्। बलिङतर्फ मधेसकी मिना महतोले 2 विकेट लिइन्। यो जितसँगै कोशी 3 खेलमा 6 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। मधेस लगातार तेस्रो हारसहित तालिकाको 7औं स्थानमा छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।